नमस्कार सबैलाई, हाम्रो आजको भिडियोमा तपाईलाई स्वागत छ। आज हामी The Art of Public Speaking पुस्तकको पूर्ण सारांश बुझ्नेछौँ, जसले तपाईलाई राम्रो वक्ता बन्न, आत्मविश्वास बढाउन र प्रभावकारी रूपमा बोल्न मद्दत गर्नेछ। यो पुस्तक डेल कार्नेगीद्वारा लेखिएको हो, जसले पब्लिक स्पिकिङलाई सरल र व्यावहारिक तरिकाले सिकाउँछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्, धेरै महत्त्वपूर्ण सिकाइहरू छन्।
यस पुस्तकले स्पष्ट रूपमा देखाउँछ कि सार्वजनिक रूपमा बोल्ने कला कुनै जन्मजात प्रतिभा होइन, बरु अभ्यास, तयारी र निरन्तर प्रयासबाट सिक्न सकिने सिप हो। एक सफल वक्ता बन्नका लागि आत्मविश्वास अत्यन्त आवश्यक हुन्छ, जुन नियमित अभ्यास र सही तयारीबाट विकसित हुन्छ। यसका साथै स्पष्ट सोच र सरल तर प्रभावकारी अभिव्यक्तिले श्रोतासम्म सन्देशलाई सजिलै पुर्याउन मद्दत गर्छ। पुस्तकले यो पनि जोड दिन्छ कि भाषण केवल बोल्ने प्रक्रिया मात्र होइन, श्रोतासँग भावनात्मक र बौद्धिक सम्बन्ध स्थापित गर्ने कला हो, जसले सन्देशलाई अझ प्रभावशाली र स्मरणीय बनाउँछ।
डर हटाउने र आत्मविश्वास विकास, Overcoming Fear and Building Confidence। The Art of Public Speaking अनुसार सार्वजनिक रूपमा बोल्ने बेला डर लाग्नु एकदमै सामान्य कुरा हो। धेरै मानिसहरूलाई स्टेजमा उभिँदा हार्टबिट बढ्ने, हात काँप्ने वा नर्भस फिल हुने हुन्छ। तर डेल कार्नेगी भन्छन् कि यस्तो फियर कमजोरी होइन, यो त स्वाभाविक प्रतिक्रिया हो, जसलाई सही तरिकाले नियन्त्रण गर्न सकिन्छ। यस पुस्तकले भन्छ कि फियर हटाउने सबैभन्दा राम्रो तरिका भनेको एक्सन लिनु हो। जबसम्म मानिसले बोल्ने अभ्यास गर्दैन, तबसम्म डर घट्दैन। त्यसैले लर्न बाई डुइङ नै मुख्य सिद्धान्त हो। सुरुमा सानो ग्रुपमा बोल्ने, साथीहरू अगाडि प्र्याक्टिस गर्ने वा मिरर अगाडि बोल्ने जस्ता अभ्यासहरूले बिस्तारै कन्फिडेन्स बढाउँछ। आत्मविश्वास, कन्फिडेन्स कुनै एकैचोटि आउने कुरा होइन, यो प्रेपरेसन प्लस प्र्याक्टिसबाट डेभलप हुन्छ। यदि तपाईँ आफ्नो टपिक राम्रोसँग तयार हुनुहुन्छ भने तपाईँलाई बोल्दा डर कम लाग्छ। राम्रो तयारीले माइन्डलाई क्लियर बनाउँछ र बोल्दा हेजिटेसन कम हुन्छ। पुस्तकले यो पनि सिकाउँछ कि आफूलाई पोजिटिभ रूपमा सोच्नु धेरै आवश्यक छ। यदि तपाईँले "म सक्दिनँ" भनेर सोच्नुभयो भने डर अझ बढ्छ। तर यदि "I can do it" भन्ने माइन्डसेट राख्नुभयो भने तपाईँको पर्फर्मेन्स स्वतः इम्प्रुभ हुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको गल्तीलाई स्वीकार गर्नु हो। सुरुमा मिस्टेक हुनु सामान्य हो। पर्फेक्ट बन्ने प्रयास भन्दा पनि प्रोग्रेसमा ध्यान दिनुपर्छ। प्रत्येक स्पिचपछि आफ्नो इम्प्रुभमेन्ट हेर्नु नै सही अप्रोच हो। अन्ततः यो अध्यायको मुख्य सन्देश यस्तो छ कि डरलाई हटाउन भाग्ने होइन, सामना गर्ने हो। जब तपाईँ बारम्बार बोल्नुहुन्छ, डर बिस्तारै घट्दै जान्छ र त्यसको ठाउँमा आत्मविश्वास आउँछ।
2. तयारीको महत्व, Importance of Preparation। The Art of Public Speaking अनुसार सफल भाषणको आधार नै प्रेपरेसन, तयारी हो। डेल कार्नेगीले स्पष्ट रूपमा भनेका छन् कि राम्रो तयारी बिना प्रभावकारी स्पिकिङ सम्भव हुँदैन। धेरैजसो मानिसहरूलाई पब्लिक स्पिकिङमा डर लाग्नुको मुख्य कारण पनि राम्रो तयारी नहुनु हो। तयारी भनेको केवल विषय पढ्नु मात्र होइन, टपिकलाई गहिरो रूपमा बुझ्नु हो। जब तपाईँ आफ्नो विषयमा कन्फिडेन्ट हुनुहुन्छ, तब तपाईँ नेचुरल तरिकाले बोल्न सक्नुहुन्छ। त्यसका लागि रेलेभेन्ट फ्याक्ट्स, इक्जाम्पल्स, स्टोरिज र रियल लाइफ एक्सपिरियन्सेस प्रयोग गर्नु आवश्यक हुन्छ, जसले स्पिचलाई अझ प्रभावकारी बनाउँछ। पुस्तकले भाषणलाई राम्रो बनाउनका लागि क्लियर स्ट्रक्चरको महत्व पनि देखाउँछ। एउटा राम्रो स्पिच प्राय तीन भागमा विभाजन हुन्छ। इन्ट्रोडक्सन, श्रोताको ध्यान आकर्षित गर्ने, एटेन्सन ग्र्याबर। बडी, मुख्य विषयलाई स्पष्ट र व्यवस्थित रूपमा प्रस्तुत गर्ने। कन्क्लुजन, बलियो र सम्झन लायक सन्देश दिने। यसका साथै तयारी गर्दा आफ्नो स्पिचलाई प्र्याक्टिस गर्नु पनि अत्यन्त आवश्यक हुन्छ। प्र्याक्टिस गर्दा तपाईँले आफ्नो कमजोरी, विकनेस पत्ता लगाउन सक्नुहुन्छ र सुधार गर्न सक्नुहुन्छ। प्रेपरेसन बिना बोल्दा स्पिच असङ्गठित, अनअर्गनाइज्ड हुन्छ। तर राम्रो तयारीले तपाईँलाई स्पष्ट, कन्फिडेन्ट र प्रभावकारी बनाउँछ। अन्ततः यस अध्यायले सिकाउँछ कि यदि तपाईँ राम्रो स्पिकर बन्न चाहनुहुन्छ भने "Don't prepare to speak, prepare what to speak" भन्ने सिद्धान्त अपनाउनुपर्छ। राम्रो तयारीले मात्र डर घटाउँछ, आत्मविश्वास बढाउँछ र तपाईँको सन्देशलाई श्रोतासम्म स्पष्ट रूपमा पुर्याउँछ।
3. प्रभावकारी रूपमा बोल्ने कला, Speaking with Impact, Delivery Skills। The Art of Public Speaking अनुसार राम्रो स्पिच केवल के बोलिन्छ भन्ने कुरामा मात्र निर्भर हुँदैन, तर कसरी बोलिन्छ, डेलिभरी भन्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। डेल कार्नेगीले जोड दिन्छन् कि एउटै कुरा फरक फरक तरिकाले बोल्दा त्यसको प्रभाव पूर्ण रूपमा बदलिन सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हो भोइस मोड्युलेसन। यदि तपाईँ एउटै टोनमा लगातार बोल्नुहुन्छ भने श्रोतालाई बोरिङ लाग्न सक्छ। त्यसैले आवाजमा उतार चढाव, भेरिएसन, कहिले स्लो त कहिले फास्ट, कहिले लाउड त कहिले सफ्ट बोल्ने अभ्यास गर्नुपर्छ। यसले तपाईँको स्पिचलाई जीवित, लाइभली बनाउँछ।
अर्को शक्तिशाली तत्व हो पज, विराम। सही ठाउँमा पज लिनुले तपाईँको कुरा अझ प्रभावकारी बनाउँछ। यसले श्रोतालाई सोच्ने समय दिन्छ र तपाईँको मेसेजलाई हाइलाइट गर्छ। धेरै छिटो छिटो बोल्दा मेसेज हराउन सक्छ, त्यसैले कन्ट्रोल्ड स्पिडमा बोल्नु आवश्यक हुन्छ। क्ल्यारिटी, स्पष्टता पनि डेलिभरीको महत्त्वपूर्ण भाग हो। शब्दहरू स्पष्ट रूपमा उच्चारण गर्नुपर्छ ताकि सबै श्रोताले सजिलै बुझ्न सकुन्। अस्पष्ट बोलाइले राम्रो कन्टेन्ट भए पनि प्रभाव घटाउँछ। पुस्तकले यो पनि भन्छ कि स्पिचलाई मेमोराइज गरेर रोबोट जस्तो नबोल्नुहोस्। त्यसको सट्टा आफ्नो विचारलाई बुझेर नेचुरल तरिकाले बोल्नुहोस्। जब तपाईँ कन्भर्सेसन जस्तो शैलीमा बोल्नुहुन्छ, तब श्रोतासँग राम्रो कनेक्सन बन्छ। अन्ततः प्रभावकारी डेलिभरीको मुख्य कुरा हो आवाजमा विविधता, भोइस भेरिएसन, सही समयमा पज, स्पष्ट उच्चारण, स्वाभाविक र कन्भर्सेसनल शैली। यस अध्यायको मुख्य सन्देश यस्तो छ कि it's not only what you say but how you say it भन्ने कुराले नै तपाईँको स्पिचलाई पावरफुल र मेमोरेबल बनाउँछ।
4. शरीर भाषा र शारीरिक अभिव्यक्ति, Body language and physical expression. The Art of Public Speaking अनुसार प्रभावकारी पब्लिक स्पिकिङमा शब्दहरू मात्र होइन, बडी ल्याङ्ग्वेज पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। डेल कार्नेगीले बताउँछन् कि कहिलेकाहीँ तपाईँको शरीरले बोलेका सङ्केतहरू, जेस्चर्स, शब्दभन्दा पनि शक्तिशाली हुन्छन्। सबैभन्दा पहिले आई कन्ट्याक्ट निकै महत्त्वपूर्ण हुन्छ। जब तपाईँ श्रोताको आँखामा हेरेर बोल्नुहुन्छ, तब उनीहरूलाई तपाईँप्रति विश्वास बढ्छ र कनेक्सन बलियो हुन्छ। यदि तपाईँ तलतिर वा एउटै ठाउँमा मात्र हेरेर बोल्नुहुन्छ भने तपाईँ नर्भस देखिनुहुन्छ। अर्को कुरा हो फेसियल एक्सप्रेसन, अनुहारको भाव। तपाईँको अनुहारले तपाईँको भावना देखाउँछ। यदि तपाईँले गम्भीर कुरा गर्दा पनि अनुहारमा कुनै भाव देखाउनु भएन भने स्पिच प्रभावहीन हुन्छ। त्यसैले आफ्नो मेसेज अनुसार स्माइल, सिरियसनेस वा इमोसन देखाउनु आवश्यक हुन्छ। ह्यान्ड जेस्चर्स, हातको सङ्केत पनि धेरै उपयोगी हुन्छ। सही तरिकाले हात चलाएर बोल्दा तपाईँको कुरा अझ स्पष्ट र आकर्षक हुन्छ। तर अत्यधिक जेस्चर वा अनावश्यक मुभमेन्टले ध्यान भङ्ग गर्न सक्छ, त्यसैले ब्यालेन्स आवश्यक हुन्छ। पुस्तकले यो पनि भन्छ कि पोस्चर, उभिने तरिका सही हुनुपर्छ। सिधा उभिनु, कन्फिडेन्ट देखिनु र रिल्याक्स्ड हुनु जरुरी छ। यदि तपाईँ झुकेको, डराएको वा अत्यधिक हल्लिएको देखिनुभयो भने श्रोतामा नेगेटिभ प्रभाव पर्न सक्छ। अन्ततः बडी ल्याङ्ग्वेजको मुख्य उद्देश्य भनेको तपाईँको शब्दलाई सपोर्ट गर्नु हो। तपाईँको जेस्चर, एक्सप्रेसन र पोस्चरले तपाईँको सन्देशलाई अझ स्पष्ट र प्रभावकारी बनाउनुपर्छ, न कि डिस्ट्र्याक्ट गर्नु। यस अध्यायको मुख्य सन्देश यस्तो छ: Your body speaks as loudly as your words. अर्थात् राम्रो वक्ता बन्नका लागि बडी ल्याङ्ग्वेजलाई सही तरिकाले प्रयोग गर्नु अत्यन्त आवश्यक हुन्छ।
5. श्रोतासँग सम्बन्ध स्थापित गर्ने, Connecting with the audience. The Art of Public Speaking अनुसार कुनै पनि स्पिच सफल हुनुको मुख्य आधार भनेको अडियन्ससँग राम्रो कनेक्सन बनाउनु हो। डेल कार्नेगीले स्पष्ट रूपमा बताउँछन् कि राम्रो वक्ता त्यो होइन जसले मात्र बोल्छ, तर त्यो हो जसले श्रोताको मन छुन्छ र उनीहरूको सोचसँग जोडिन्छ। श्रोतासँग सम्बन्ध बनाउने पहिलो तरिका हो उनको आवश्यकता र रुचि बुझ्नु। जब तपाईँले आफ्नो स्पिचलाई अडियन्सको इन्ट्रेस्ट अनुसार तयार गर्नुहुन्छ, तब उनीहरू ध्यान दिएर सुन्छन्। केवल आफ्नो विचार मात्र राख्नुभन्दा पनि श्रोताको दृष्टिकोणलाई समेट्नु धेरै प्रभावकारी हुन्छ। अर्को महत्त्वपूर्ण कुरा हो इमोसन, भावना प्रयोग गर्नु। मानिसहरू केवल तथ्य, फ्याक्ट्स भन्दा बढी भावना, फिलिङ्सबाट प्रभावित हुन्छन्। त्यसैले स्पिचमा खुसी, दुःख, प्रेरणा वा अनुभव जस्ता भावनाहरू समावेश गर्दा श्रोतासँग गहिरो कनेक्सन बन्न सक्छ। पुस्तकले स्टोरी टेलिङ, कथा सुनाउने कलालाई पनि धेरै महत्त्व दिन्छ। जब तपाईँले वास्तविक जीवनका उदाहरण वा कथा प्रयोग गर्नुहुन्छ, तब श्रोताले सजिलै बुझ्छन् र लामो समयसम्म सम्झन्छन्। कथा भनेको श्रोताको ध्यान आकर्षित गर्ने शक्तिशाली माध्यम हो। यसका साथै श्रोतासँग डिरेक्ट इन्टरेक्सन गर्ने तरिका पनि उपयोगी हुन्छ, जस्तै प्रश्न सोध्नु, उदाहरण दिनु वा उनीहरूलाई सोच्न लगाउनु। यसले स्पिचलाई एकतर्फी नभई इन्टरेक्टिभ बनाउँछ। अन्ततः श्रोतासँग सम्बन्ध बनाउने भनेको उनीहरूको मनमा प्रवेश गर्नु हो। जब श्रोता तपाईँको कुरा केवल सुन्ने मात्र होइन, महसुस गर्न थाल्छन्, तब मात्र स्पिच प्रभावकारी बन्छ। यस अध्यायको मुख्य सन्देश यस्तो छ: A great speaker speaks to the audience, not just in front of the audience.
6. कथाको शक्ति, Power of storytelling. The Art of Public Speaking अनुसार सार्वजनिक भाषणलाई प्रभावकारी, रोचक र सम्झन योग्य बनाउन स्टोरी टेलिङ, कथा सुनाउने कला अत्यन्त शक्तिशाली माध्यम हो। डेल कार्नेगीले भन्छन् कि मानिसहरू लामो व्याख्या वा कठिन तथ्य भन्दा पनि सरल र भावनात्मक कथाबाट बढी प्रभावित हुन्छन्। कथाले श्रोताको ध्यान तुरुन्तै आकर्षित गर्छ। जब भाषणमा कुनै वास्तविक जीवनको घटना, अनुभव वा उदाहरण प्रयोग गरिन्छ, तब श्रोताले आफूलाई त्यससँग जोडेर बुझ्न सक्छन्। यसले जानकारीलाई केवल सुन्ने होइन, अनुभव गर्ने, फिल गर्ने बनाउँछ। पुस्तकले भन्छ कि राम्रो कथा सधैँ सरल, सिम्पल हुनुपर्छ, स्पष्ट, क्लियर हुनुपर्छ र विषयसँग सम्बन्धित, रेलेभेन्ट हुनुपर्छ। अनावश्यक लामो वा जटिल कथाभन्दा छोटो र अर्थपूर्ण कथा बढी प्रभावित हुन्छ। स्टोरी टेलिङले स्पिचलाई इमोसनली पावरफुल बनाउँछ। जब कथामा खुसी, सङ्घर्ष, सफलता वा प्रेरणाको तत्व हुन्छ, तब श्रोताको मनमा गहिरो प्रभाव पर्छ। यसले तथ्यलाई मात्र होइन, भावनालाई पनि छुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको कथा बोल्दा त्यसलाई नेचुरल ढङ्गले प्रस्तुत गर्नु हो। कृत्रिम वा नाटक जस्तो कथाभन्दा वास्तविक र स्वाभाविक प्रस्तुति धेरै प्रभावकारी हुन्छ। अन्ततः कथाको शक्ति भनेको जटिल विचारलाई सरल बनाउनु र सन्देशलाई दीर्घकालसम्म सम्झन योग्य बनाउनु हो। यस अध्यायको मुख्य सन्देश यस्तो छ: People may forget facts, but they never forget a good story.
7. Clear thinking and organization. Clear thinking and organization. The Art of Public Speech अनुसार राम्रो पब्लिक स्पिचको आधार भनेको क्लियर थिङ्किङ, स्पष्ट सोच र प्रपर अर्गनाइजेसन, व्यवस्थित संरचना हो। डेल कार्नेगीले बताउँछन् कि यदि वक्ताको विचार नै अस्पष्ट छ भने उसको भाषण पनि श्रोतासम्म स्पष्ट रूपमा पुग्न सक्दैन। पहिलो कुरा, वक्ताले बोल्नु अघि आफ्नो विषयलाई राम्रोसँग सोच्नुपर्छ। विचारहरू छरिएका, स्क्याटर्ड भएमा श्रोता पनि अल्मलिन्छन्। त्यसैले स्पिचको मुख्य उद्देश्य, मेन आइडिया स्पष्ट हुनुपर्छ। दोस्रो कुरा हो अर्गनाइजेसन। राम्रो स्पिच सधैँ क्रमबद्ध हुन्छ। विचारहरूलाई लजिकल क्रम, लजिकल अर्डरमा प्रस्तुत गर्नुपर्छ, ताकि श्रोताले सजिलै बुझ्न सकुन्। सामान्यतया स्पिचलाई इन्ट्रोडक्सन, बडी र कन्क्लुजनमा व्यवस्थित गरिन्छ।
पुस्तकले यो पनि जोड दिन्छ कि अनावश्यक जानकारी, अन्नेसेसरी डिटेल्स हटाउनुपर्छ। धेरै कुरा बोल्ने प्रयास गर्दा मुख्य सन्देश कमजोर हुन सक्छ। त्यसैले लेस is more भन्ने सिद्धान्त अपनाउनुपर्छ। क्लियर थिङ्किङले वक्तालाई आत्मविश्वासी पनि बनाउँछ। जब तपाईँले आफूले के भन्न चाहनुहुन्छ भन्ने स्पष्ट हुन्छ, तब बोल्दा हेजिटेसन कम हुन्छ र फ्लो राम्रो हुन्छ। अन्ततः यस अध्यायको मुख्य सन्देश यस्तो छ: Clear thinking leads to clear speaking. अर्थात् यदि तपाईँको सोच स्पष्ट र व्यवस्थित छ भने तपाईँको भाषण पनि प्रभावकारी, सजिलो र श्रोतामैत्री हुन्छ।
8. प्रभाव पार्ने र मनाउने कला, Persuasion and Influence. The Art of Public Speaking अनुसार पब्लिक स्पिकिङको अन्तिम र महत्त्वपूर्ण उद्देश्य केवल जानकारी दिनु मात्र होइन, बरु श्रोताको सोच, भावना र निर्णयमा प्रभाव पार्नु, पर्सुएजन हो। डेल कार्नेगीले बताउँछन् कि एक सफल वक्ता त्यस्तो हुन्छ जसले श्रोतालाई केवल सुन्ने होइन, विश्वास गर्ने र कार्य गर्न प्रेरित गर्ने क्षमता राख्छ। प्रभाव पार्नका लागि पहिलो आधार हो लजिक, तर्क। तपाईँको कुरा तथ्य, प्रमाण र उदाहरणमा आधारित हुनुपर्छ। जब श्रोताले तपाईँको कुरा तर्कसङ्गत पाउँछन्, तब उनीहरू विश्वास गर्न थाल्छन्। तर केवल तर्क पर्याप्त हुँदैन। दोस्रो महत्त्वपूर्ण पक्ष हो इमोसन, भावना। मानिसहरू धेरैजसो निर्णय भावना अनुसार गर्छन्। त्यसैले भाषणमा प्रेरणादायक, भावनात्मक वा व्यक्तिगत अनुभव समावेश गर्दा प्रभाव अझ बढ्छ।
पुस्तकले यो पनि सिकाउँछ कि वक्ताले आफ्नो विचारप्रति कन्फिडेन्स देखाउनुपर्छ। यदि तपाईँ आफै आफ्नो कुरामा विश्वास गर्नुहुन्न भने श्रोताले पनि विश्वास गर्दैनन्। त्यसैले दृढ र स्पष्ट रूपमा बोल्नु आवश्यक हुन्छ। अर्को महत्त्वपूर्ण कुरा हो अडियन्सको आवश्यकता बुझ्नु। जब तपाईँले श्रोताको समस्या, चाहना वा चासोलाई ध्यानमा राखेर कुरा गर्नुहुन्छ, तब पर्सुएसन अझ प्रभावकारी हुन्छ। अन्ततः प्रभाव पार्ने कला भनेको लजिक र इमोसनको सही सन्तुलन हो। राम्रो वक्ता त्यो हो जसले श्रोताको दिमाग मात्र होइन, हृदय पनि छुन्छ। यस अध्यायको मुख्य सन्देश यस्तो छ: To persuade others, you must first understand them and then connect logic with emotion.
9. अभ्यास नै सफलता हो। Practice is the key. The Art of Public Speaking अनुसार सार्वजनिक भाषणमा सफलता हासिल गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो निरन्तर अभ्यास, कन्टिन्युअस प्र्याक्टिस। डेल कार्नेगीले स्पष्ट रूपमा बताउँछन् कि राम्रो वक्ता जन्मिँदैन, बरु अभ्यासबाट बनिन्छ। पुस्तकले जोड दिन्छ कि केवल थ्योरी बुझ्नु पर्याप्त हुँदैन, त्यसलाई प्र्याक्टिसमा लागू गर्नु आवश्यक हुन्छ। जब तपाईँ बारम्बार बोल्ने अभ्यास गर्नुहुन्छ, तब डर कम हुँदै जान्छ र आत्मविश्वास बढ्दै जान्छ। अभ्यास गर्ने विभिन्न तरिकाहरू छन्, जस्तै ऐनाको अगाडि बोल्ने, speaking in front of mirror,
आफ्नो आवाज रेकर्ड गरेर सुन्ने, सानो समूह वा साथीहरू अगाडि प्रस्तुति दिने।
यी अभ्यासहरूले तपाईँको कमजोरी पत्ता लगाउन र सुधार गर्न मद्दत गर्छन्। पुस्तकले यो पनि भन्छ कि अभ्यास गर्दा पर्फेक्सन भन्दा प्रोग्रेस, सुधारमा ध्यान दिनुपर्छ। सुरुमा गल्ती हुनु स्वाभाविक हो, तर निरन्तर सुधार गर्दै जानु नै सफलताको बाटो हो। नियमित अभ्यासले स्पिचलाई नेचुरल बनाउँछ। जब तपाईँ बारम्बार प्र्याक्टिस गर्नुहुन्छ, तब तपाईँलाई शब्दहरू सम्झन कठिन हुँदैन र तपाईँ सहज रूपमा बोल्न सक्नुहुन्छ। अन्ततः यस अध्यायको मुख्य सन्देश यस्तो छ: There is no shortcut to success in speaking. Only practice leads to mastery.
10. व्यक्तित्वको महत्व, Personality matters. The Art of Public Speaking अनुसार पब्लिक स्पिकिङमा केवल शब्द, ज्ञान वा तयारी मात्र होइन, वक्ताको पर्सनालिटी, व्यक्तित्व पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। डेल कार्नेगीले बताउँछन् कि श्रोताले वक्ताको विचार मात्र होइन, उसको व्यक्तित्व र व्यवहारबाट पनि प्रभावित हुन्छन्। राम्रो वक्ता बन्नका लागि सबैभन्दा पहिले नेचुरल र अथेन्टिक हुनु आवश्यक हुन्छ। अरूको नक्कल, कपी गरेर बोल्दा स्पिच कृत्रिम देखिन्छ र प्रभाव कम हुन्छ। आफ्नो आफ्नै शैली, ओन स्टाइल विकास गर्नु नै सबैभन्दा ठूलो शक्ति हो। पुस्तकले भन्छ कि व्यक्तित्व भनेको केवल बाहिरी रूप होइन, बरु कन्फिडेन्स, अनेस्टी, इन्थुजियाजम र एटिट्युडको संयोजन हो। जब वक्ता इमान्दार, उत्साही र आत्मविश्वासी हुन्छ, तब श्रोताले उसलाई सहजै स्वीकार गर्छन्।
अर्को महत्त्वपूर्ण कुरा हो पोजिटिभ एटिट्युड। सकारात्मक सोचले न केवल वक्तालाई कन्फिडेन्ट बनाउँछ, तर श्रोतामा पनि राम्रो प्रभाव पार्छ। नेगेटिभ सोचले स्पिच कमजोर बनाउँछ, जबकि पोजिटिभ एनर्जीले स्पिचलाई शक्तिशाली बनाउँछ। यसका साथै राम्रो व्यक्तित्व भएको वक्ता सधैँ अडियन्स फ्रेन्डली हुन्छ। ऊ श्रोतासँग सम्मानपूर्वक व्यवहार गर्छ, उनीहरूको भावना बुझ्छ र उनीहरूसँग जोडिन्छ। अन्ततः यस अध्यायले सिकाउँछ कि पब्लिक स्पिकिङमा सफलता केवल बोलाइमा होइन, वक्ताको सम्पूर्ण व्यक्तित्वमा निर्भर हुन्छ। मुख्य सन्देश: Your personality speaks even before your words do.
11. पुस्तकबाट अन्तिम सिकाइ, Final lessons from the book. The Art of Public Speaking को अन्तिम निष्कर्षले पब्लिक स्पिकिङको सम्पूर्ण यात्रालाई समेट्छ। डेल कार्नेगीले यो स्पष्ट गर्छन् कि राम्रो वक्ता बन्न कुनै एउटा मात्र सिक्रेट छैन, बरु धेरै आधारभूत कुराहरूको संयोजन आवश्यक हुन्छ। यस पुस्तकको मुख्य सिकाइहरूलाई यसरी बुझ्न सकिन्छ। सार्वजनिक रूपमा बोल्ने कला सिक्न सकिने सिप हो, कुनै जन्मजात प्रतिभा होइन। आत्मविश्वास, कन्फिडेन्स अभ्यास, तयारी र अनुभवबाट विकसित हुन्छ। राम्रो तयारी बिना प्रभावकारी भाषण सम्भव हुँदैन। स्पष्ट सोच, क्लियर थिङ्किङ र व्यवस्थित प्रस्तुति, अर्गनाइजेसनले सन्देशलाई बुझ्न सजिलो बनाउँछ। भावना, इमोसन र तर्कको, लजिकको सही सन्तुलनले भाषणलाई प्रभावकारी बनाउँछ। बडी ल्याङ्ग्वेज, भोइस र डेलिभरीले भाषणको प्रभावलाई धेरै गुणा बढाउँछ। श्रोतासँग सम्बन्ध, कनेक्सन विथ अडियन्स बनाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। निरन्तर अभ्यास, कन्टिन्युअस प्र्याक्टिस नै सुधार र सफलताको आधार हो। व्यक्तित्व, पर्सनालिटीले वक्ताको विश्वसनीयता र प्रभावलाई निर्धारण गर्छ। अन्ततः पुस्तकले सिकाउँछ कि एक सफल वक्ता बन्नका लागि कुनै सर्टकट छैनन्। निरन्तर अभ्यास, आत्मअनुशासन, सकारात्मक सोच र श्रोतासँग गहिरो सम्बन्ध नै उत्कृष्ट पब्लिक स्पिकर बन्ने आधार हुन्। मुख्य सन्देश: Great speaking is the result of consistent effort, not instant talent.
यसैसँग आजको भिडियो यहीँ समाप्त हुन्छ। आशा छ, The Art of Public Speaking पुस्तकबाट तपाईँले मूल्यवान सिकाइहरू पाउनुभयो। यदि भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।